आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रमको मुख्य मुख्य कुरा म यहाँहरूलाई जानकारी गराउन चाहे। आर्थिक वर्ष 81-82 को हाम्रो कुल बजेट 7 अर्ब 46 करोड 83 लाख 92 हजार छ। यो भनेको गत वर्षको बजेटभन्दा 15% बढी हो। यसमा पुँजीगत खर्चतर्फ रु 4 अरब 67 करोड 94 लाख 23 हजार, यो चाहिँ 63% हो र यो गत वर्षको तुलनामा 17% बढी हो। प्रशासनिक खर्च रु 2 अरब 78 करोड 89 लाख 69 हजार, यो चाहिँ कुल बजेटको 37% हो र यो गत वर्षको तुलनामा 11% बढी हो। अब मुख्य मुख्य कार्यक्रमहरू जुन हामी यो वर्ष सम्पादन गर्न गइरहेका छौँ, सम्पदा क्षेत्र र सार्वजनिक जग्गा अतिक्रमणमा हाम्रो शून्य सहनशीलता रहनेछ। सार्वजनिक जग्गाको लगत सङ्कलन, सीमाङ्कन र संरक्षणको लागि समिति गठन तथा बजेटको व्यवस्थापन हामीले गरेका छौँ। वातावरण संरक्षण, हरियाली प्रवर्धन एवं पार्क निर्माणमा हामीले प्राथमिकता दिएका छौँ। यसमा चाहिँ हामीले द्रुत गतिले प्रगति पनि गरिराखेका छौँ, जुन यहाँहरूले देख्न सक्नुहुनेछ। अपाङ्गता मैत्री footpath, transparent green fence, smart street light, high mast, CCTV जडानलाई निरन्तरता दिएका छौँ। पूर्वाधार निर्माणलाई गुणस्तरयुक्त बनाउन परीक्षणको लागि ल्याबको व्यवस्थापन गर्न गइरहेका छौँ। Intelligent traffic light, bicycle lane सम्बन्धी योजनाहरूले निरन्तरता पाउँदैछ। यहाँलाई थाहा होला, बागमती पुल क्रस गरेर कुपुन्डोलबाट जाउलाखेलसम्ममा चाहिँ हामीले इन्टेलिजेन्ट ट्राफिक लाइट राखिसक्यौँ र त्यसको सुचारू गर्नको निमित्त हामी अन्तिम चरणमा पुगिसकेका छौँ र निकट भविष्यमा यसको सुचारू पनि हुन गइरहेको छ। पुलचोक इन्जिनियरिङ क्याम्पस हाताभित्र रहेको क्रिकेट मैदानको हामी स्तर उन्नति गर्दैछौँ। यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउनको निमित्त महानगरपालिकाको तर्फबाट हामी लगानी गर्दैछौँ, इन्जिनियरिङ क्याम्पससँग सहकार्य गर्दैछौँ र यो काम हामी यो वर्ष गर्न गइरहेका छौँ। महानगरभित्र रहेका ऐतिहासिक राजकुलो, पोखरी, इनार, ढुङ्गेधारा आदिको संरक्षण र सम्वर्धनका लागि लिँदै आएको नीतिलाई हामीले निरन्तरता दिनेछौँ। टिपर सञ्चालनलाई व्यवस्थित गरिने र टिपरको चक्कामा रहेको फोहोर सफा गर्ने प्रविधि जडान तथा सञ्चालन हामी यो वर्ष गर्दैछौँ। सामुदायिक विद्यालयका प्रधानाध्यापक र विषयगत शिक्षकसँग कार्य सम्पादन करार सम्झौता गर्ने लगायतका नियमन तथा व्यवस्थापन गरी शैक्षिक सुधार गर्नेछौँ। संस्थागत विद्यालयसँगको सहकार्यमा नमुना विद्यालय तथा बाल विकास केन्द्र सञ्चालन गरिनेछ। एसईईमा संस्थागत विद्यालयका जीपीए 4 हासिल गर्ने विद्यार्थीहरूलाई र सामुदायिक विद्यालयका जीपीए 3.95 हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कार र विद्यालयलाई पुरस्कृत अथवा सम्मान गरिने कार्यक्रमलाई निरन्तरता दिनेछौँ। यो विषयमा ललितपुर महानगरपालिकाले योभन्दा अगाडि हामीले 2078 सालमा एसईई परीक्षामा जीपीए 4, त्यो भनेको सयकरा 100 अङ्क ल्याउने, पुरानो एसएलसीमा सयकरा 100 अङ्क ल्याए जस्तै हो, त्यो ल्याउने विद्यार्थीहरूलाई हामीले 1 लाख रुपियाँ र विद्यालयलाई हामीले 2 लाख रुपियाँ दिएका थियौँ र सो अन्तर्गत 78 सालको नेपालभरिको एसईई परीक्षामा 42 जनाले जीपीए 4 ल्याएको थियो भने हाम्रो ललितपुर महानगरपालिकाबाट चाहिँ 4 जना विद्यार्थीले जीपीए 4 ल्याएको थियो। तसर्थ हामीले त्यो बेला हामीले चाहिँ मतलब ती विद्यार्थीहरूलाई र विद्यालयलाई हामीले पुरस्कृत गऱ्यौँ र त्यसपछि हामीले भन्यौँ कि अर्को वर्ष यो पुरस्कारको रकम डबल गरिनेछ र सोही बमोजिम हामीले डबल पनि गऱ्यौँ र पुरस्कृत पनि गऱ्यौँ। तर यहाँनिर अलिकति हामीलाई चाहिँ अलि संस्थागत विद्यालयलाई पनि पुरस्कृत गरियो भनेर हाम्रो चाहिँ अलिकति यसमा चाहिँ सुझावहरू प्राप्त भयो कि संस्थागत विद्यालयलाई नदियोस्। तर हामीले यो चाहिँ एक वर्ष अगाडि घोषणा गरेको सन्दर्भमा गत वर्षसम्ममा चाहिँ हामीले संस्थागत विद्यालयलाई पनि हामीले चाहिँ पुरस्कृत गऱ्यौँ र विद्यार्थीलाई पुरस्कृत गर्नु त स्वाभाविकै हो। तसर्थ यो वर्ष चाहिँ हामीले यसमा अलिकति परिमार्जन गरेका छौँ। त्यो भनेको चाहिँ एसईईमा जिपिए 4 ल्याउने सम्पूर्ण विद्यार्थीलाई हामी 2 लाखको दरले पुरस्कार वितरण गर्छौँ भने सामुदायिक विद्यालय जुन विद्यालयमा चाहिँ जिपिए 4 अथवा सामुदायिक विद्यालयलाई यसपटक हामीले अलिकति स्तर पुरस्कारको स्तर घटाएका छौँ। त्यो भनेको चाहिँ संस्थागत विद्यालयलाई जिपिए 4 तर सामुदायिक विद्यालयको निमित्त चाहिँ जिपिए 3.95 ल्याउनेलाई चाहिँ जिपिए 4 सरह नै ल्याएको ठानेर हामीले विद्यार्थीलाई पनि पुरस्कार गर्ने र सामुदायिक विद्यालयलाई पनि पुरस्कृत गर्ने हामीले चाहिँ नीति परिमार्जन गऱ्यौँ। हाम्रो नगरवासीहरूलाई तिर्नुपर्ने प्रिमियममा हामीले 40% महानगरपालिकाबाट तिर्छौँ, जसले गर्दाखेरि अब उपरान्त यो राष्ट्रिय स्वास्थ्य बिमा पोलिसी लिने नगरवासीहरू चाहिँ एकदमै वात्तै बढ्छ भन्ने हाम्रो प्रक्षेपण छ। महानगरवासीहरूलाई निःशुल्क रगतको व्यवस्थापन गर्नेछौँ। यो भनेको चाहिँ कुनै पनि नगरवासीले कुनै पनि आफ्नो बिरामीको निमित्त रगतको व्यवस्थापन गर्दा शुल्क तिर्नुपर्छ, अब उपरान्त शुल्क तिर्नु पर्दैन। श्री रातो मच्छिन्द्रनाथको रथयात्रा गर्ने रुटमा बनेका संरचनाहरू रथयात्रा मैत्री हुने गरी सौन्दर्यीकरणका लागि अध्ययन गराइने र श्री मच्छिन्द्रनाथ सम्बन्धी सङ्ग्रहालयको निर्माण गर्नेछौँ। यो भनेको चाहिँ तपाईँले यो वर्ष देख्नुभयो होला, रातो मच्छिन्द्रनाथको रथयात्रा गर्दाखेरि रथ यसो बाङ्गो परेर ढल्क्यो भने यतातिरबाट तान्नुपर्छ। तान्नको निमित्त त्यो रथ जुन ठाउँमा पुगेको हुन्छ त्यहाँको दायाँ बायाँको घरहरू चाहिँ रथभन्दा पनि अग्ला छन्। तसर्थ त्यो चाहिँ रथ सिधा पार्नको निमित्त डोरीले तान्दाखेरि मुनिको रथलाई चाहिँ माथि कौसीमा बसेर तान्दाखेरि चाहिँ लगभग मुला उखेले जस्तै हुने रहेछ। त्यसले गर्दाखेरि रथ चाहिँ बिग्रेको छ, बिग्रियो। र यसलाई चाहिँ अब हामीले सुधार गर्नको निमित्त रथको जुन जुन रुट छ ती रुटमा भविष्यमा हामीले चाहिँ रथको उचाइभन्दा त्यो घरको उचाइ होचो हुनुपर्छ भन्ने एउटा चाहिँ अध्ययन गराएर हामीले एउटा चाहिँ कार्यविधि, एउटा चाहिँ ऐन ल्याउने चाहिँ हाम्रो मनसाय छ। त्यसको निमित्त हामी चाहिँ प्राविधिकहरूलाई चाहिँ यसको अध्ययन यो वर्ष हामी गराउनेछौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। ऐतिहासिक नागदह संरक्षण गर्न आवश्यकता अनुसार जग्गा अधिग्रहण लगायत कार्यहरू गरिनेछ। हामीले वडा नम्बर 24 मा रहेको नागदह, यो नागदहलाई चाहिँ हामीले सुधार गरिएन भने भविष्यमा यो नागदह कुरूप हुन्छ। तसर्थ त्यो नागदहको दक्षिणतर्फ रहेको जग्गा हामीले कति सकिन्छ हाम्रो क्षमताले भ्याए जति हामी अधिग्रहण गर्छौँ र अधिग्रहण गरेको जग्गामा चाहिँ हामीले बाँस रोप्छौँ र नर्कत रोपेर पानीको चाहिँ फिल्ट्रेसन हामी गर्छौँ भन्ने उद्देश्यका साथ हामीले थोरै बजेटको व्यवस्थापन गरेका छौँ। हेरौँ यो वर्ष हामी सफल भयो भने अर्को वर्ष हामी धेरै बजेट राखौँला। विश्व सम्पदा क्षेत्रभित्र भवन संहिता नियम पालन गरी निर्माण गरेका घरहरूको सम्पत्ति कर मिना गरिनेछ। हामीले चाहिँ पाटन दरबार क्षेत्रभित्र भवन संहिता अन्तर्गत विश्व सम्पदा सूचीमा परेको हुनाले त्यहाँको घरहरू अग्लो बनाउन पाइँदैन, त्यहाँको घरहरूको फसाद त्यहाँको विश्व सम्पदालाई चाहिँ सुहाउँदो किसिमको बनाउनु पर्छ भन्ने यावत भवन निर्माण सम्बन्धी संहिताहरू छन्। तर महानगरले उहाँहरूलाई चाहिँ के सुविधा दियौँ त? अरू छिमेकी घरहरू चाहिँ 5 तल्ला बन्ने, 6 तल्ला बन्ने, तर उहाँहरूको चाहिँ 45 फिटभन्दा माथि जान नपाइने। तसर्थ यो परिवेशमा हामीले ललितपुर महानगरपालिकाबाट यो वर्षदेखि हामीले चाहिँ ती घरहरूको चाहिँ सम्पत्ति कर नलिने, मिना गर्ने भनेर चाहिँ हामीले नीतिमा पास गरेका छौँ। ऐतिहासिक नीतिको रूपमा रहेका खोकना, बुङ्गमती, हरसिद्धि र सुनाकोटी क्षेत्रलाई सांस्कृतिक एवं पर्यटकीय क्षेत्र घोषणा गरी सङ्कलन गर्ने, संरक्षण गर्ने। यो भनेको चाहिँ स्थानीय पालिकाले आफ्नो क्षेत्रभित्र रहेका यस्ता ऐतिहासिक धरोहर ऐतिहासिक क्षेत्रलाई चाहिँ सांस्कृतिक क्षेत्र भनेर घोषणा गर्न पाइन्छ। तसर्थ हामीले यसलाई घोषणा गऱ्यौँ र अब नेपाल सरकारबाट यसलाई मान्यता प्राप्त गर्नको निमित्त हामी अग्रसर हुन्छौँ। वडा नम्बर 8 स्थित बालकुमारी मन्दिर निर्माण सम्पन्न भएको साथै पाटन दरबार स्थित देगु तलेजो पुनर्निर्माण अन्तिम चरणमा रहेको र रुद्रायणी मच्छिन्द्रनाथ लगायत 6वटा ठुला ठुला मन्दिरहरूको पुनर्निर्माणलाई पूर्णता दिइनेछ। यो भनेको हाम्रो अहिले चाहिँ अनगोइङ सम्पदा प्रोजेक्ट हो, भव्यताका साथ सफल भइरहेको छ। उदाहरणको निमित्त पाटन दरबार स्क्वायरको चाहिँ देगु तलेजो हेर्न जानुहोस्। यो देगु तलेजोको चाहिँ अब छाना छाउने काम लगभग सिद्धिन सिद्धिन लाग्यो, त्यसपछि यसको काम चाहिँ सबै तमाम हुन्छ। भन्दै गर्दा हामीले रुद्रायणी मन्दिरको निमित्त पनि यथेष्ट बजेटको व्यवस्थापन गरेका छौँ र यसको हाम्रो एउटा पोलिसी चाहिँ के त भन्दाखेरि यी मठ मन्दिर शिवालय देवालय बनाउँदाखेरि चाहिँ हामी टेन्डर गर्न दिन्नौँ। टेन्डर गर्न नदिएपछिको अवस्थामा यसको क्वालिटी चाहिँ एकदम राम्रो हुन्छ र अहिलेसम्म हाम्रो अनुभवले पाटनको भीमसेन मन्दिर बेस्ट छ, यस्तै बालकुमारी मन्दिर अति राम्रो छ। यी मन्दिरहरू हामीले टेन्डर गरेर बनाएको होइन, हामीले आफैले नगरपालिकाको पनि सहयोग, स्थानीय नगरवासीहरूको पनि सहयोगले चाहिँ यी मन्दिरहरू बन्यो, अति राम्रोसँग बन्यो। यो चाहिँ सम्पदा प्रोजेक्टको वास्तवमै भन्ने हो भनेदेखि एउटा नमुना प्रोजेक्टहरू हुन्। यस्तै किसिमको काम हामी अब रुद्रायणी मन्दिरमा पनि गर्छौँ, बुङ्गमतीको मच्छिन्द्रनाथको मन्दिर पनि हामी त्यही रफ्तारमा बनाइरहेका छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। एसियन डेभलपमेन्ट ब्याङ्क PDA को आर्थिक सहयोगमा 2.8 किलोमिटर लामो ट्रङ्क लाइन प्रोजेक्ट निर्माण सम्पन्न भएबाट युगौँदेखि समस्याको रूपमा रहँदै आएको विश्व सम्पदा क्षेत्रको रूपमा रहेको पाटन दरबार क्षेत्र र महापाल क्वाल्खुमा पानी जम्ने समस्या समाधान भयो। यो चाहिँ हाम्रो निमित्त एकदमै ठुलो उपलब्धि हो। एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ ललितपुर महानगरपालिकालाई 54 करोड रुपियाँको जुन एउटा ग्रान्ट हो, लोन होइन, ग्रान्ट प्राप्त गर्यौँ र टेक्निकल सपोर्ट पनि उहाँहरूकै रह्यो र यसको चाहिँ tender, pre tender, post tender र सुपरभिजन आदि इत्यादि सबै काम एसियन डेभलपमेन्ट ब्याङ्कबाटै हुने भयो र सोको नतिजा भनेको अहिले चाहिँ पाटन दरबार स्क्वायरमा गत वर्षदेखि पानी जम्न छोड्यो, 7औं शताब्दीमा बनेको ऐतिहासिक मङ्गहिटीमा पानी जम्न छोड्यो र यो वर्ष पनि अहिलेसम्म पानी जमेको छैन। मलाई जहाँसम्म लाग्छ अब जम्दैन। र यो वर्ष भनेको हामीले त्यही प्रोजेक्टको महापालमा एउटा ढल बनाउनु पर्ने थियो, महापालको त्यो जङ्सनमा त्यो चाहिँ अस्ति मच्छिन्द्रनाथको रथ तान्नको निमित्त हामीले त्यो काम चाहिँ सम्पन्न गऱ्यौँ र अस्ति परेको बेसरी ठुलो पानी पर्यो, त्यो पानीमा पनि, त्यो पानी पराइमा पनि सो क्षेत्र महापाल, क्वाल्खु, सोथ यी ठाउँहरूमा चाहिँ पानी जमेन भनेपछि यो चाहिँ ललितपुर महानगरपालिकाले अति गौरव गर्ने मिल्ने, गौरव गर्न सक्ने कार्य चाहिँ सम्पन्न हुन गयो। यसको निमित्त एसियन डेभलपमेन्ट ब्याङ्क र PDA चाहिँ धेरै धेरै धन्यवाद। हामीले उहाँहरूसँग यस्तै अन्य थुप्रै कामहरूमा चाहिँ हामी सहकार्य गर्न चाहन्छौँ भन्ने हाम्रो मेसेज पनि हामीले सम्प्रेषण गरिसकेका छौँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। कुपन्डोल थापाथली स्थित बागमती पुलहरूको बिचमा ह्याङ्गिङ गार्डन अर्थात् ब्युटिफिकेसन सम्बन्धी हामीले अध्ययन गराउँछौँ यो वर्ष। त्यो दुईटा पुलको बिचमा स्पेस छ, खाली छ, त्यहाँ चाहिँ हामीले रङ्गीचङ्गी फुल फुलाउने गरिकन हामी त्यहाँ चाहिँ एकदम लाइट स्ट्रक्चरको त्यो पुलहरू आफै पनि पुरानो भइसकेको हुनाले उसले चाहिँ मतलब हेभी स्ट्रक्चर लिन सक्दैन, अथवा त्यो पुलहरूले चाहिँ कुनै पनि किसिमको स्ट्रक्चर अथवा लोड बेरिङ नदिकन इन्डिपेन्डेन्ट तवरको हामीले त्यहाँ चाहिँ एउटा बगैँचा अथवा एउटा ह्याङ्गिङ गार्डनको व्यवस्थापन गरेर हामीले त्यहाँ चाहिँ ब्युटिफिकेसनका प्रोजेक्ट अर्थात् भित्र छिर्दाखेरि पनि राम्रोसँग फुल फुलिराखेको, बाहिर निस्किँदाखेरि पनि अच्छासँग फुल फुलिराखेको, त्यस्तो किसिमको व्यवस्थापनको निमित्त कस्तो किसिमको डिजाइन गर्नु पर्ला, कस्तो किसिमको फुल रोप्नु पर्ला भनेर हामी चाहिँ त्यो विषयमा यो वर्ष हामी अध्ययन गराउँदैछौँ। अहिले यहाँले देख्नुभएको छ होला, पाटन दरबार स्क्वायर कृष्ण मन्दिरको मुनि सुनको ढोका मुनि त्यहाँ चाहिँ अहिले हामीले तेलिया इँटा छापिरहेछौँ र राजा वीरेन्द्रको कोरोनेसनको बेला त्यो तेलिया इँटा, त्यहाँको पुरानो तेलिया इँटा माथि चाइनिज इँटाले थारू चाइनिज इँटा चाहिँ त्यहाँ बिछ्यायो। त्यसले गर्दाखेरि कृष्ण मन्दिरको हाइट 3 इन्च तल झऱ्यो, किनभने जमिनको हाइट 3 इन्च बढ्यो नि त। तसर्थ अहिले हामीले त्यो इँटा झिकेर र त्यहाँ रहेको पुरानो इँटा काम लाग्ने हदसम्म काम लगाएर हामीले त्यहाँ चाहिँ तेलिया इँटा छाप्ने काम सुरु भइसकेको छ, लगभग सम्पन्न पनि हुन लागेको छ। र त्यो कामले गर्दाखेरि अघि भने जस्तै त्यो ठाउँको ब्युटिफिकेसन पनि राम्रो भयो र कृष्ण मन्दिर लगायत त्यहाँको सेरोफेरोका मन्दिरहरूको हाइट चाहिँ 3 इन्च बढ्यो भने यो वर्ष चाहिँ हाम्रो थोरै प्रोजेक्ट मात्रै छ। अथवा आगामी वर्षमा हामी त्यहाँ महारानी हिटीदेखि लिएर कृष्ण मन्दिरको पछाडि, भीमसेन मन्दिरको पछाडि त्यो सबै प्राङ्गणमा हामी चाहिँ तेलिया इँटा छापेर त्यो ठाउँको सौन्दर्यकरण, त्यो ठाउँको चाहिँ मतलब सम्पदा क्षेत्रलाई चाहिँ एकदम राम्रो पार्नको निमित्त हाम्रो योजना छ। यस्तै हिरण्यवर्ण महाविहार जीर्णोद्धार योजना पनि योजनालाई हामी चाहिँ सहयोग गर्न गइरहेका छौँ। यो हिरण्यवर्ण महाविहारको योजना भारतीय सरकारको सहयोगमा बन्ने भनेकोमा कारणवश त्यो सहयोग विच्छेद भयो। तसर्थ त्यो काम त हुनु पर्यो। तसर्थ ललितपुर महानगरपालिकाको तर्फबाट हिरण्यवर्ण महाविहारको सुधारको निमित्त ललितपुर महानगरपालिकाले थोरै बजेटको व्यवस्थापन हामीले गरेका छौँ। इन्जिनियरिङ क्याम्पस प्राङ्गणमा रहेको राणाकालीन पुतली घर र सेतो सानो दरबार मर्मत सम्भार योजना पनि हामीले राखेका छौँ। यसको हामीले अध्ययन गराइसकेका छौँ। यो भनेको चाहिँ तपाईँले देख्नुहुन्छ होला, अहिले इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसको त्यो जुन हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स राख्यौँ, त्यो राखिसकेपछि तपाईँले त्यहाँ चाहिँ दुईवटा भवन देख्नुहुन्छ। एउटा चाहिँ हामी पुतली घर भन्छौँ, हेर्दाखेरि चिटिक्क परेको तर बिग्रियो, एकदमै पुरानो भएर त्यो मर्मत हामी गर्छौँ। र अर्को चाहिँ हामी व्हाइट हाउस भन्छौँ, सेतो घर चाहिँ हेर्दा नै चिटिक्क परेको छ, त्यो घर मर्मत गरेर ललितपुर महानगरपालिकाले त्यसमा हामीले स्वामित्व जगाउन खोजेको होइन, अन्यथा अर्थ नलागोस्, तर ललितपुर महानगरपालिकाले यो घरहरू दुईटै चाहिँ एउटा नमुना घरको रूपमा हामी देखाउन चाहन्छौँ। र हाम्रो कुनै पनि एउटा ऐतिहासिक कार्यक्रमहरू विदेशका कुनै पनि विदेशी कुनै पनि मित्र राष्ट्रको स्टेट भिजिटमा हामीले स्टेट ब्याङ्क्वेट दिँदाखेरि हामी त्यहाँ चाहिँ यसको व्यवस्थापन गर्ने गरिकन हामीले यो दुईटै भवन निर्माण पुनर्निर्माण अथवा मर्मत गर्नको निमित्त हामीले अध्ययन गराइसकेका छौँ र यो वर्ष हामी त्यो काम शुभारम्भ गर्न गइरहेका छौँ। नेपाल सरकार साझा प्रकाशनसँग सहकार्य गर्छौँ। साझा प्रकाशन भनेपछि नेपालको साहित्यिक जगतमा यो जति छलाङ मारेको कुनै पनि प्रकाशन गृहहरू छैनन्। तसर्थ ललितपुर महानगरपालिकाले चाहिँ सहकार्य गर्नको निमित्त हामी उहाँहरूसँग अग्रसर हुन्छौँ। निजी क्षेत्रको समेत सहभागितामा एलएमसी प्रडक्ट ब्रान्डिङ, महानगरपालिकाको उत्पादनलाई ब्रान्डिङ गर्ने, made in Lalitpur, make in Lalitpur सञ्चालन साथै FNCCI federation of Nepal chamber of commerce and इन्डस्ट्रीसँग सहकार्य गरेर रोजगारी वृद्धिको लागि हामी सहकार्य गर्न गइरहेका छौँ। वाङ्मय शताब्दी पुरुष स्वर्गीय सत्यमोहन जोशीको शालिग हामीले पुलचोकमा निर्माण गर्दैछौँ। पुलचोकबाट ग्वार्कोसम्मको बाटोको नाम हामीले GPS सिस्टममा अभिलेख हुने गरिकन हामीले चाहिँ सत्यमोहन मार्ग भनेर राखेको सन्दर्भमा त्यो भनेको प्रस्थान बिन्दु हो, स्टार्टिङ पोइन्ट हो। तसर्थ त्यहाँ चाहिँ हामीले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको शालिग हामी स्थापना गर्न गइरहेका छौँ। यस्तै सामुदायिक कुकुरको बन्ध्याकरण अभियान सञ्चालन गर्न गइरहेका छौँ। प्रत्येक घरमा स्वच्छ खानेपानीको पहुँच पुर्याउने साथै विभिन्न स्थानमा वाटर एटिएमको पनि हामी व्यवस्थापन गर्न गइरहेका छौँ। 40 माइक्रोनभन्दा कमका प्लास्टिक झोला अब हामी निषेध गर्छौँ। यस्तै विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणको लागि थप 4 स्थानमा disaster risk reduction sub centre स्थापना गरी डिजास्टर रिस्क रिडक्सन अन्तर्गत अन्डर वान रुफ सिस्टम अन्तर्गत नगर प्रहरी, एम्बुलेन्स, दमकल सब वाहन 24 घन्टा परिचालन हुने व्यवस्था मिलाइएको छ। यहाँ चाहिँ हामीले हटलाइन 1131 को व्यवस्थापन गरेका छौँ। तसर्थ पनि अहिले यो ठुलो झरी हुँदै गर्दा मैले चाहिँ नगरवासीहरूलाई चाहिँ अनुरोध गरेको छु, तपाईहरूलाई यो झरीमा केही पर्यो, केही सहयोग गर्नुपर्ने अवस्था भयो भने हामीलाई खबर गर्नुहोस् भनेर मैले एउटा वक्तव्य पनि निकालेको छु। र 11:31 खबर गर्दै गर्दा यो महानगरपालिकाबाट डिआरआर सम्बन्धी पुर्याउनु पर्ने जुन सेवा छ त्यो चाहिँ नगरवासीहरूले प्राप्त गर्न सक्नुहुनेछ। वायु सेवा प्रदायक कम्पनीसँगको सहकार्यमा एभिएसन म्यागजिनमा ललितपुरको सम्पदा तथा संस्कृति प्रकाशन गरी पर्यटक प्रवर्धन गर्ने योजना छ। ललितपुर महानगरलाई हस्तकलाको राजधानीको रूपमा घोषणाको लागि आवश्यक व्यवस्थापन हामी गर्न गइरहेका छौँ। नेपालबाट हस्तकला सामग्रीहरू निर्यात हुँदै गर्दा 80% त्यो निर्यातको सामान चाहिँ ललितपुरमा उत्पादन हुन्छ। तसर्थ यसलाई चाहिँ हामीले जसरी पोखरालाई पर्यटकीय नगरी पर्यटकीय राजधानी भनेर घोषणा गर्यो, त्यस्तै ललितपुर महानगरलाई चाहिँ हस्तकलाको राजधानी भनेर घोषणा गराउनुको निमित्त हामीले चाहिँ नीतिमा पास गरेका छौँ। सोही बमोजिम हामी अग्रसर हुन्छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। स्टार्टअप सिड मनीको व्यवस्थाका साथै बजार विस्तारमा निजी क्षेत्रको समेत सहभागिता, व्यवसाय तथा रोजगार सम्वर्धन सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछौँ। नगरवासीको गुनासो सुन्नको लागि सञ्चालन गरिँदै आएको एलएमसी एलर्टलाई थप प्रभावकारी बनाउँदै सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरीलाई निरन्तरता दिनेछौँ। यो एलएमसी एलर्टले चाहिँ, एलएमसी एलर्ट एप्सले चाहिँ धेरै मार्केट लिएको छ। हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ यसले चाहिँ धेरै कामको बोझ घटाइदिएको छ। तसर्थ यो एलएमसी एलर्ट अति राम्रो भएको र छिमेकी पालिकाहरूले पनि यसलाई चाहिँ अनुसरण गर्न खोजेको सन्दर्भ रहेको छ। तसर्थ यो एप्सले चाहिँ एकदमै राम्रो काम गरेको कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। प्रदूषण रहित ललितपुर नगरको चाहनालाई मूर्त रूप दिन सरकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग हामी सहकार्य गर्छौँ। यो भनेको चाहिँ हामीले ललितपुर महानगरपालिका क्षेत्रभित्रमा धुवाको मुस्रो फ्याँक्ने गाडी हामी रोक्न खोजिरहेका हौँ। यसको निमित्त चाहिने व्यवस्थापनको लागि हामी यो आर्थिक वर्षको बजेटमा हामीले यसको व्यवस्थापन गरेका छौँ र यो निकट भविष्यमा हामीले यसको कार्यान्वयन पनि हामी गर्न जान्छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। अन्तमा सिप विकास तथा क्षमता विकास कार्यक्रम सञ्चालनमा एकरूपता, प्रभावकारी र मितव्ययी रूपमा उपलब्धिमूलक हुने तौरले सञ्चालन गर्न तालिम सञ्चालन सम्बन्धी छुट्टै निर्देशिका हामी जारी गर्दैछौँ। नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरू, राजस्व सङ्कलन सम्बन्धी सम्पूर्ण कर्मचारी मित्रहरू र यसमाथि पनि अझ थप महानगरको नगर प्रहरीहरू लगायतको यो चाहिँ युनिफाइड प्रयास हो र यसले चाहिँ नतिजा देखायो। यसमा चाहिँ मुख्य कुरा के त भन्दाखेरि हामीले नगरवासीहरूलाई तपाईँहरूले तिरेको करबाट हामी तपाईँलाई नै सेवा प्रदान गर्छौँ, यो कुनै दुरुपयोग हुँदैन भनेर हामीले उहाँलाई चाहिँ, मैले पनि ठाउँ ठाउँमा भाषण गर्दाखेरि मैले भन्ने गरेको छु, म चिरिबाबु झेल्ली गर्दिनँ, मेरो नियत खराब छैन, हाम्रो सम्पूर्ण जनप्रतिनिधिहरूको नियत खराब छैन, यहाँले तिर्नुभएको पाइ पाइको चाहिँ हामीले राम्रो काम गरेर देखाउँछौँ भन्दै गर्दा र अहिलेसम्म हामीले भए गरेको काम कुराको चाहिँ नतिजा छरपष्टै छ, त्यो सबै नगरवासीले देखिरहेको छ। म मेयर भइसकेपछि मैले चाहिँ ललितपुर महानगरपालिकामा सहकारी दर्ता गर्दिनँ भनेर म महानगरको मेयर भएको मेरो पहिलो कार्यकालको सुरुदेखि नै कुनै पनि सहकारी दर्ता गरिनँ। त्यो नगर्दै गर्दा कानुनी रूपमा मलाई अप्ठ्यारो पनि पर्न लाग्यो, तर परेन अहिलेसम्म र कुनै पनि सहकारी दर्ता गरेन। तसर्थ अहिले मेरो पहिलो कार्यकाल र अहिले दोस्रो कार्यकालको यो अवधिसम्म आउँदाखेरिको अवस्थामा चाहिँ सहकारी कुनै पनि दर्ता नगरेको अवस्था छ र अहिले आएर त नेपाल सरकारले कुनै पनि सहकारी दर्ता नगर्ने भन्ने चाहिँ मतलब सूचना नै जारी गरिसकेको छ। अब यो बिन्दुसम्म आउँदाखेरि सहकारी सम्बन्धी यहाँ चाहिँ धेरै उथलपुथल भयो। सहकारीका निक्षेपकर्ता हाम्रा नगरवासीहरू धेरैलाई मर्का पर्यो र यो मर्का, यो गुन्जाइस हामीले सुन्ने गरेका छौँ र नेपाल सरकारको सहकारी ऐन हामीले नै बनाएको सहकारी ऐन 2075 र आज हामीले त्यसमा अझ थप कारवाही गर्नको निमित्त अथवा अझ यसमा चाहिँ अझ हामी परिष्कृत रूपमा प्रस्तुत हुनको निमित्त हामीले 3 महले संशोधनको बुँदाहरू हामीले आज महानगरबाट विधेयकको रूपमा प्रस्तुत गरेर आज पास गऱ्यौँ र अब त्यो चाहिँ हाम्रो ऐन बन्छ र यो चाहिँ हाम्रो राजपत्रमा प्रकाशित गरिसकेपछि अझ हामी सशक्त रूपमा अग्रसर हुन्छौँ भन्ने हाम्रो अपेक्षा छ। र यदि भन्दै गर्दा अहिलेसम्मको सन्दर्भमा चाहिँ ललितपुर महानगरपालिकाले सहकारी सम्बन्धी गर्न मिल्ने, कानुनी रूपले चाहिँ अगाडि सर्न मिल्ने यी कुराहरूमा चाहिँ कुनै पनि कुरा हामीले बाँकी राखेका छैनौँ। हामीले धेरैवटा सहकारीका सञ्चालकहरूको श्री सम्पत्ति रोक्का गर्नको निमित्त पत्र लेखिसकेका छौँ। धेरैवटा सञ्चालकहरूको चाहिँ मतलब पासपोर्ट राहदानी जफत गरियोस् भनेर हामीले चाहिँ लेखेका छौँ। भन्दै गर्दा यी कुराहरू भनेको अब महानगरपालिकामा हामी आइसकेपछिका यो चाहिँ अवगुणहरू हुन्, तर त्यसको निमित्त पनि हामीले प्रयास जारी गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ अब आजै हामीले पास गरेको विधेयक छ, त्यो विधेयक कानुन भइसकेपछिको अवस्थामा अझ हामीले चाहिँ नगरवासी सहकारी पीडितहरूलाई सहयोग गर्नको निमित्त अझ ठोस टेवा पुग्नेछ भन्ने हाम्रो चाहिँ अपेक्षा छ। ललितपुर महानगरपालिकाको नीतिमा हामीले योभन्दा अगाडि पनि समावेश गरिसकेको र यो पटक फेरि हामीले थप पुस्त्याइको रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। त्यो भनेको चाहिँ हाम्रो सम्पदा क्षेत्रमा जेरो टलरेन्स। हामीले सम्पदाको क्षेत्रमा कोही पनि व्यक्ति चाहे जोसुकै होस्, यदि त्यहाँ सम्पदामा चाहिँ आँच पुर्याउँछ भने हाम्रो चाहिँ जेरो टलरेन्स, हामीले त्यसमा चाहिँ कुनै पनि किसिमको त्यहाँ चाहिँ सम्झौता गर्दैनौँ भन्ने नै हाम्रो नीति हो। र सोही नीतिलाई चाहिँ हामीले समय सापेक्ष व्यवहारमा पनि देखाउँदै आइरहेका छौँ। र यहाँले भनेको अस्तिको पनि यही सन्दर्भको एउटा चाहिँ एक्जाम्पल हो। योभन्दा अगाडि यहाँले चाहिँ ललितपुर महानगरपालिकाले सम्पदा संरक्षणको सन्दर्भमा हाम्रो थुप्रै यस्तो चाहिँ मतलब नजिरहरू छन्, थुप्रै यस्तो हामीले काम गरेको उदाहरणहरू छन्। तसर्थ ललितपुर महानगरपालिकाले सम्पदा संरक्षण गर्नको निमित्त हामी रतिभर पनि पछाडि सर्दैनौँ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। जहाँसम्म अन्य प्रति जग्गा ऐलानी जग्गाको सन्दर्भ छ, यो त हामीले संरक्षण गर्नै पर्छ। हामी चाहिँ स्मार्ट सिटी बनाउने सन्दर्भमा लागिरहेका छौँ। स्मार्ट सिटी बन्नको निमित्त कतिमा पनि 10% खुल्ला जग्गा हुनुपर्छ, तर हाम्रो महानगरमा 3% मात्रै खुल्ला जग्गा छ। अब यो 3% खुल्ला जग्गामा पनि मान्छेले आँखा लाउँछ, ठुला ठुला नेताहरूले आँखा लगाइरहेको छ। तर मैले त भने र मेरो पहिलो कार्यकालको नगरसभाबाट हामीले पारित पनि गरेका छौँ कि ऐलानी जग्गा प्रति जग्गा हामी कसैलाई पनि एक पैसा एक आना पनि दिन्नौँ भनेर हाम्रो नीतिमा हामीले कोडिफाई गरेका छौँ। सोही बमोजिम अहिलेसम्म हामीले कसैलाई पनि एक पैसा जग्गा चाहिँ हामीले दिएका छैनौँ। तर जहाँ जहाँ यस्तो किसिमको प्रति जग्गाहरू ऐलानी जग्गाहरू हुन्छ त्यहाँ चाहिँ हामीले द्रुत गतिले पार्कहरू निर्माण गर्दै आइरहेका छौँ। यदि जग्गाको साइज ठुलो छ भने ठुलै पार्क, यदि जग्गाको साइज सानो छ भनेदेखि पकेट साइज पार्क भनेर हामीले चाहिँ पकेट साइजको पार्कहरू पनि हामीले निर्माण गर्दै आइरहेको सन्दर्भ छ। तसर्थ हामी ललितपुर महानगरपालिका यो जुन सार्वजनिक जग्गा, ऐलानी सार्वजनिक पोखरी, पाती पौवा, यसमा चाहिँ हाम्रो जेरो टलरेन्स। हामी त्यस्तो कुराहरू नगरवासीहरूको तर्फबाट यी पोखरीहरू निर्माण गर्नको निमित्त हामीलाई अनुरोध भएको खण्डमा यी पाती पौवाहरू निर्माण गर्नको निमित्त हामीलाई ऐतिहासिक दस्तावेज सहितको प्रस्तुत गरेर हामीलाई चाहिँ अनुरोध गरेको खण्डमा चाहिँ हामीले त्यस्तो कुरालाई चाहिँ एकदम टप प्रायोरिटीमा राखेर हामी अग्रसर हुन्छौँ र अहिलेसम्म भइराखेका पनि छौँ। र ललितपुर महानगरपालिकामा हालसम्ममा हामीले 142वटा पाती पौवा निर्माण गरिसकेका छौँ। त्यसमा चाहिँ समय फल्चा पाती पनि पर्छ है।
धन्यवाद सभाध्यक्षज्यू। त्यसै गरी पत्रकार मित्रलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। नयाँ विषय छ, हामीले हस्तकला राजधानी ललितपुरलाई घोषणा गर्ने भन्ने तयारी साथ यसपालि सम्बन्धित सबै निकायमा सङ्घ सरकारसँग प्रदेश सरकारसँग नि समन्वय गरेर घोषणा गर्नेतर्फ लानको लागि हामीले नीतिमा राखिसकेको अवस्था छ। यसको मुख्य कारण भनेको ललितपुर हाम्रो कलाको नगरी, त्यसै गरी संस्कृतिको पनि नगरी र हस्तकलाको पनि पहिलादेखिकै सयौँ वर्षदेखि शताब्दीौँदेखि नै यो हस्तकलाको नगरीको रूपमा परिचित र सँगसँगै प्रत्येक घरमा हस्तकला रहेको, विगतदेखि हालसम्म पनि हस्तकलाको प्रत्येक घरमै एउटा चाहिँ पहिचानको रूपमा रहेको अवस्था छ। र सँगसँगै अहिलेको तथ्याङ्क हेर्ने हो भने पनि हस्तकलाको सामग्रीहरू बाहिर निर्यात हुने तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी चाहिँ ललितपुर महानगरपालिकाबाट नै बाहिर निर्यात भइरहेको अवस्था पनि छ। र यो चिजलाई मध्यनजर गरेर ललितपुरलाई नै हामीले हस्तकलाको राजधानीको रूपमा स्थापित गर्न सक्यौँ भने हाम्रा धेरै महत्त्वपूर्ण सामानहरू, हस्तकलाको सामग्रीहरू एउटा हामीले विश्व बजारमा निर्यात गर्नको लागि थप पनि पहल गर्न सक्छौँ। दोस्रो, अहिले हाम्रै सामानहरू धेरै राम्रो हाम्रै उपत्यकाभित्र ललितपुरभित्र उत्पादित भइरहेको छ। ती वस्तुहरू हाम्रै ब्रान्डिङ गरेर हामी स्थानीयले र नेपालीहरूले पनि प्रयोग गर्नको लागि प्रोत्साहन पनि गर्नुपर्छ र रोजगार पनि यसले वृद्धि गर्न सकिन्छ। यो हाम्रो पहिचानसँग, हाम्रो उत्पादनसँग, हाम्रो राजस्वसँग राज्यको धेरै यहाँलाई थाहा छ, हाम्रो राज्य अहिले डेफिसिट बजेटमा चलिरहेको अवस्थामा प्रमुख चाहिँ आय स्रोत भनेको हस्तकला पनि एउटा रहेको छ। निर्यातको पहिलो शीर्षकमै हस्तकला रहेकोले यसको प्राथमिकतामा हामीले ललितपुर महानगरपालिकालाई राख्नुपर्छ। र यहाँको प्रश्नमा चाहिँ धेरै अहिले हामीले बाहिरको सामानहरू प्रयोग गर्ने गर्छौँ, कसरी यो चाहिँ हस्तकलाको सामानलाई चाहिँ त्यसले प्रतिस्थापन गर्न सक्छ भन्ने कुरामा चाहिँ यहाँलाई हामीसँग धेरै सामग्रीहरू छ। अहिले हाम्रो लागि भन्दा पनि हामीले विश्व बजारमा हाम्रो सामानलाई पुर्याउन जरुरी छ। र यहाँको जानकारीको लागि युरोपियन कन्ट्रीहरूले धेरैभन्दा धेरै हस्तकलाको सामानहरू रुचाउने गरेको छ र अन्य हामीले सिस्टर सिटीहरू पनि विश्व बजारको धेरै देशहरूसँग गरिरहेको छौँ। ती देशमा पनि र युरोपियन युनियनसँग पनि हामीले सहकार्य गरेर हाम्रो हस्तकलाको सामानहरू मुख्यतः निर्यात गर्ने हाम्रो उद्देश्य रहेको छ र यहाँहरूकै मिडिया मार्फत हाम्रो सामान हामीले प्रयोग गर्न प्रोत्साहन गर्ने पनि हाम्रो उद्देश्य रहेको छ। त्यसकारण यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामी राजधानी घोषणा गर्ने तर्खरमा छौँ।